ल सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र हामी पढ्दै थियौँ मेन्सुरेसन भन्ने टपिक, त्यो पनि 3D सर्फेसहरूको, हैन। र हिजो हामीले केही क्वेसन्सहरू प्र्याक्टिस गरेका थियौँ। अब आज पनि केही अलिकति इन्ट्रेस्टिङ टाइपका क्वेसन्सहरू छन् यहाँ, हामी सबै हेर्छौँ आज के कस्ता क्वेसन रहेछन् भनेर। केही सजिलो पनि छन्। जस्तो एउटा क्वेसन तिमीहरूलाई मैले होमवर्क दिएको थिएँ, तिमीहरूले गरेर आउनु भनेर, तिमीहरूले गर्यौ पनि होला, कतिले गरेनौ पनि होला। हेरौँ कसरी अब हामीले प्रब्लमलाई सल्भ गर्दै जान्छौँ, के कस्ता क्वेसन्सहरू रहेछन् प्र्याक्टिस गर्दै जाउँ, हैन। तेरो एउटा क्वेसन छ, के दिएको छ भने एउटा कोनको रेडियस र हाइटको रेसियो दिएको छ 5:12। रेडियस बाई हाइट कति दिएको छ? 5/12 दिएको छ। के नि अनि अर्को के दिएको छ? भोल्युम पनि दिएको छ। भोल्युम दिएको छ 2200 बाई 7 सेन्टिमिटर क्युब। हाइट निकाल्नु भनेको छ, त्यो कोनको हाइट निकाल्नु अरे। सजिलो क्वेसन हेर है त। कोनको भोल्युम कति हुन्छ? 1/3 into area of base into height भनेको 1/3 into pi r square h भयो। यो भनेको 2200 बाई 7। अब हेर यहाँबाट हामीले हेर त 12 r equals to 5h लेख्न मिल्छ, मिल्छ। त्यसो भए 12r by 5 भनेको h लेख्न मिल्छ, मिल्छ। हो त यो h को भ्यालु लगेर यहाँ हालिदेऊ। 1/3 पाई भनेको 22/7 r square, h को ठाउँमा कति हालिदिनु पर्यो? 12r by 5 equals to 2700 by 2200 by 7। ल अब सल्भ गर। 7 7 क्यान्सल भइहाल्यो, 22 इन्टु 100 जा 2200 भइहाल्यो, हैन। अरू हिसाब किताब गर्ने हो भने 3 4 जा 12 भइहाल्यो, 4 25 जा 100 भइहाल्यो। त यहाँ हेर्ने हो भने आर स्क्वायर, यहाँ आर छ, आर क्युब भयो, 5 इन्टु 25 गर्दा 125 भइगयो। और r cube is equal to 5 को क्युब 125, रेडियस कति आयो? रेडियस आयो 5 सेन्टिमिटर। त रेडियस 5 सेन्टिमिटर आएपछि हामीलाई क्वेसनमा भनेको छ हाइट निकाल्नु भनेर। त हाइट भने कति हुन्छ? 12 इन्टु 5 बाई 5 हुन्छ, भनेको 12 सेन्टिमिटर के भयो? हाइट भयो। Option number B. सजिलो क्वेसन, सबैले बुझ्यो? क्वेसन नबुझ्ने, एकदम सिम्पल छ क्वेसन। ल नेक्स्ट क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ? If volume of cylinder is equal to its curve surface area. एउटा सिलिन्डर रहेछ, त्यो सिलिन्डरको भोल्युम र त्यो सिलिन्डरको कर्भ सर्फेस एरिया बराबरी छ। के निकाल्नु भनेको छ? एरिया अफ बेस निकाल्नु भनेको छ। त सिलिन्डरको बेसमा के हुन्छ? सिलिन्डरको बेसमा हुन्छ सर्कल। त सर्कलको एरिया निकाल्नु भनेको हो, भनेको पाई आर स्क्वायरको भ्यालु निकाल्नु भनिराखेको छ। यसको लागि के चाहियो? रेडियस चाहियो। त रेडियस हामीले यहाँबाट निकाल्न सक्छौँ। हेर, सिलिन्डरको volume pi r square h, curve surface area 2 pi r h। के के क्यान्सल भयो? एच एच क्यान्सल भयो, पाई पाई क्यान्सल भयो, एउटा आर अर्को आर क्यान्सल भयो। त रेडियस आयो 2 युनिट्स, रेडियस 2 आयो। त पाई आर स्क्वायरको भ्यालु कति आउँछ? पाई आर स्क्वायरको भ्यालु पाई इन्टु 2 को स्क्वायर भनेको 4 पाई आयो। Option number C. एकदम सजिलो। अभिनवजीले ए भन्दै हुनुहुन्छ अप्सन। यस्तो सजिलो क्वेसनमा रङ नगरौँ है, रङ गर्ने गुन्जाइस छैन, ठिक छ। अलिकति फोकस गरौँ क्या, के सोधेको छ त्यसमा अलिकति हामीले फोकस गरौँ। यत्तिकै हेरेर मात्रै एन्सर भन्ने प्रयास नगरौँ, त्यसले अलिक गडबडी हुनसक्छ है। फेरि इन्ट्रान्समा बानी हो क्या तपाईँको, अहिले हेरेर एन्सर भन्ने बानी भयो भने पछि इन्ट्रान्समा पनि त्यस्तै बानी बस्छ, अनि त्यसले गडबडी भइहाल्छ। अलिअलि गर्ने पनि प्रयास चाहिँ गर्नु होला है त। अब यो क्वेसन अलिक राम्रो क्वेसन छ, अलिकति इन्ट्रेस्टिङ क्वेसन छ है, अलिकति कन्सेप्चुअल क्वेसन पनि छ यो। के भनेको छ भने एउटा मान्छे रहेछ, बक्लोल भन्ने एउटा मान्छे रहेछ है। त्यो बक्लोल भन्ने मान्छेसँग एउटा रेक्टेङ्गुलर ब्लक छ अरे। रेक्टेङ्गुलर ब्लक, अब ब्लक भनेपछि हुन्छ नि काठको मुडुको सुडुको, त्यस्तो ब्लक छ अरे। अब यो ब्लकमा एबिसी भन्ने चाहिँ के हो त? एरिया हो। ए बी र सी भनेको एरिया हो। कस्तो एरिया हो? कस्तो एरिया हो? तीनवटा एडजसेन्ट र कोटर्मिनस फेसेसहरूको एरिया। हेर्नु क्वेसन गजब छ। के को एरिया हो अरे? फेसेसको एरिया हो। कस्तो फेसेस?
एडजेसेन्ट र कोटर्मिनस फेसेसहरूको एरिया हो। त एडजेसेन्ट भनेको के हो? एडजेसेन्ट भनेको जोडिएको भनेको जोडिएको। कोटर्मिनस भनेको के हो? सिम्पल भाषामा बुझ्दाखेरि एउटै बाउन्ड्री भएकोलाई कोटर्मिनस भन्छ, एउटै बाउन्ड्री भएकोलाई कोटर्मिनस भन्छ। त एउटा कुनै पनि रेक्टेङ्गुलर ब्लक भनेको क्युबोइड, एउटा कुनै पनि क्युबोइडमा एबिसी भन्ने तिनवटा फेसहरू छ अरे। कस्तो खालके फेस? जोडिएको र एउटै बाउन्ड्री भएको फेस छ अरे। अनि भी भनेको चाहिँ भोल्युम हो अरे, भी भनेको चाहिँ के हो अरे? भोल्युम हो अरे। भने तलको मध्ये कुन चाहिँ अप्सन सही छ भनेर सोधिराखेको छ। तपाईँलाई चारवटा अप्सन दिएको छ। V is equal to 2 times A B C, A plus B plus C, V square is equal to ABC, option number C, option number D छँदैछ, तपाईँले फिगरमा देख्नु भएकै छ। अब यो बुझ्छौँ हामी, म फिगरमा देखाउँछु, पहिला बुझ्नुहोस् है त। यहाँ एडजेसेन्ट भनेको जोडिएको, कोटर्मिनस भनेको एउटै बाउन्ड्री भएको। त जुन यो क्युबोइड छ, यो क्युबोइडमा कतिवटा फेस छ? टोटल 6वटा फेस हुन्छ। कतिवटा फेस हुन्छ? 6वटा। पहेँलो कलरको देख्नुभयो, हरियो कलरको देख्नु भएको छ, निलो कलरको पनि देख्नु भएको छ, उतापट्टि एउटा छ, यतापट्टि अर्को छ, तलपट्टि पनि छ, भुइँमा पनि छ नि, पिक्युआरएस तलपट्टिको 6वटा फेसहरू छ। अब यो 6वटा फेसमा एडजेसेन्ट र कोटर्मिनस कुन होला त भनेर कुरा गरौँ। हेर्नु है त, सुरुमा म तपाईँलाई एडजेसेन्ट बुझाउँछु। हेर्नुहोस् है, यहाँ ध्यान दिएर हेर्नु। यहाँ एउटा त यो पहेँलो कलरको लिएँ मैले, पिक्युभियु, हेर्नुहोस् है, यो पहेँलो कलरको। अर्को युभिडब्लुटी भन्ने हरियो कलरको, अनि एउटा उतापट्टिको फेस लिन्छु, उतापट्टिको के छ? टिडब्लुआरएस। हेर्नु त यो तिनवटा फेस एक नम्बरमा, यो तिनवटा फेस त जोडिएको छ नि, पहेँलोसँग हरियो जोडियो, हरियोसँग उतापट्टिको टिडब्लुआरएस भन्ने जोडिएको छ। यी एडजेसेन्ट फेसहरू भए। जस्तो अर्को दुई नम्बरमा पनि हेर्नु ल, जस्तो टियुभी युभिडब्लुटी, पिक्युभियु र पिक्युआरएस भन्ने भुइँको यो तिनवटा फेस पनि के हो? यो पनि एडजेसेन्ट हो, जोडिएको छ, जोडिएको छ नि, एब्सोल्युटली छ। हरियोसँग पहेँलो, पहेँलोसँग तलको पिक्युआरएस फेस, त यो एडजेसेन्ट हो। अब मलाई भन्नु, हेर्नु है यहाँ, यो जुन छ पिक्युयुभी, पिक्युभियु, युभिडब्लुटी, टिडब्लुआरएस, फिगरमा हेरेर भन्नु त, यो तिनवटा फेसको बाउन्ड्री के छ? बाउन्ड्री पिक्युभियु भनेको पहेँलो कलर, हरियो कलर र उतापट्टिको एउटा बाउन्ड्री यो भयो, अर्को बाउन्ड्री यो भयो, दुईटा बाउन्ड्री छ, दुईटा बाउन्ड्री छ नि, त कोटर्मिनस भएन। कोटर्मिनस हुनको लागि एउटै बाउन्ड्री हुनुपर्छ। सिमिलरली दुई नम्बरकोमा हेर्नुहोस्, युभिडब्लुटी भनेको हरियो कलरको, पिक्युभियु भनेको पहेँलो कलरको, पिक्युआरएस भनेको तलपट्टिको। एडजेसेन्ट त हो, तर कोटर्मिनस होइन। किन? किनकि यहाँ एउटा यो बाउन्ड्री छ हरियो र पहेँलोको बिचमा, पहेँलो र तलको फेस बिचमा यो अर्को बाउन्ड्री छ, पिक्यु भन्ने बाउन्ड्री हो। दुईटा बाउन्ड्री भयो नि यहाँ, हरियो कलरको र पहेँलो कलरको एउटा बाउन्ड्री, पहेँलो कलरको र भुइँको फेसमा अर्को बाउन्ड्री, दुईटा बाउन्ड्री भयो। त यो पनि कोटर्मिनस भएन। एडजेसेन्ट त हो, टाँसिएको छ, तर कोटर्मिनस भने होइन। सो अब कुन चाहिँ फेस एडजेसेन्ट पनि हुन्छ त कोटर्मिनस पनि हुन्छ त भन्नुहुन्छ भने हेर्नु है, अब यहाँ ध्यान दिएर हेर्नु, एउटा म कलर गर्छु, यहाँ एउटा म कलर गर्छु, एउटा निलो कलर अथवा कुनै कलर ल यो कलर लगाइदिन्छु, ब्राउन कलर। हेर्नु है यहाँ, त यहाँ तपाईँले हेर्नुहोस् त, यहाँ तिनवटा फेस देखिराख्नु भएको छ, एउटा हरियो कलर, अर्को पहेँलो कलर, अर्को ब्राउन कलर। यो तिनवटा जोडिएको छ, एक आपसमा पुरै जोडिएको छ, त्यही भएर एडजेसेन्ट त भइ नै हाल्यो। अब कोटर्मिनस हेर्नु त, कोटर्मिनस भनेको के हो? एउटै बाउन्ड्री भएको। यो बाउन्ड्री हेर्नुहोस् त, युभी भन्ने बाउन्ड्री, युभी अनि भिडब्लु, यो बाउन्ड्री एउटै बाउन्ड्री हो तर दुईतिर छ। युभी भन्ने एकतिर भयो, भिडब्लु भन्ने अर्कोतिर भयो। यो खासमा के हो? एउटा बाउन्ड्री छ यहाँ, जम्मा एउटा मात्रै बाउन्ड्री छ क्या, अर्थात् यो टाँसिएको छ। हेर्नुहोस् त, एडजेसेन्ट र कोटर्मिनसको सिम्पल मिनिङ के हुन्छ भने एक अर्कासँग टाँसिनै पर्यो, एक अर्कासँग टाँसिनु पर्यो। त हेर्नु, हरियो कलरको फेस भनेको पहेँलो र ब्राउन कलरसँग टाँसिएको छ, ब्राउन कलर पनि हरियो र पहेँलो दुवैसँग टाँसिएको छ, पहेँलो पनि हरियो र ब्राउन दुवैसँग टाँसिएको छ। हरेक फेस दुईटा फेससँग टाँसिएको छ, त्यस्तोलाई भनिन्छ एडजेसेन्ट एन्ड कोटर्मिनस। सिम्पल तरिकाले बुझ्ने हो भने ठिक। कोटर्मिनसलाई नेपालीमा के भन्छ अरे? एउटै बाउन्ड्री भएको। नेपालीमा जेसुकै भन्नुहोस् न, बुझ्नु पर्यो, एउटै बाउन्ड्री भएको, हैन? ल, भनेपछि अहिले हामीले के थाहा पायौँ भने यहाँ जुन तीनवटा फेस मैले तीनवटा कलर गरेको छु, यो एडजेसेन्ट पनि छ, कोटर्मिनस फेस पनि छ। यहाँसम्म सबै क्लियर हो होइन त? कसै कोहीलाई केही कन्फ्युजन छ यहाँसम्ममा? एडजेसेन्ट र कोटर्मिनस बुझ्यो है सबैले? ल, अब यहाँ एबिसी भन्ने कुनै तीनटा फेस हो त, जुनलाई ए माने पनि भयो, जुनलाई बी माने पनि भयो, जुनलाई सी माने पनि भयो, त्यसमा कुनै फरक पर्दैन। ल, यो हरियो कलरकोलाई मैले ए माने, यसलाई बी भन्ने फेस माने, यसलाई सी भन्ने फेस माने। एबिसी भनेको एरिया हो। त ए भन्ने फेसको एरिया के हुन्छ हेर्नुहोस् त, लेन्थ ब्रेथ र हाइट दिएको छ। त ए भन्ने फेसको एरिया के हुन्छ? लेन्थ इन्टु ब्रेथ हुन्छ। बी भन्ने फेसको एरिया कति हुन्छ? लेन्थ इन्टु हाइट हुन्छ। सी भन्ने फेसको एरिया कति हुन्छ? बी इन्टु एच हुन्छ। हो, बी भनेको के हो? भोल्युम हो। भोल्युम कति हुन्छ? Length into breadth into height हुन्छ। ठिक छ। अब यो चारवटा अप्सन मध्ये कुन अप्सन सही छ भनेर हामीले पत्ता लगाउनु पर्ने त हो, कुन अप्सन सही छ त हेर्नुहोस्, तपाईँले के गर्ने? अप्सन चेक गर्ने। तपाईँले के गर्ने? अप्सन चेक गर्ने। अप्सन नम्बर ए चेक गर्ने, मिलेन भने बी चेक गर्ने, जुन मिल्छ त्यसमा टिक हानिदिने हो। सी चेक गर्ने। यो चाहिँ हेरेर पनि तपाईँले थाहा पाउनुहुन्छ क्या, यतिकै हेरेर पनि थाहा पाइन्छ। जस्तो यो अप्सन नम्बर बीमा हेर्नु ल, मैले भी स्क्वायरको भ्यालु निकाल्छु, कति आउँछ? L square B square H square आउँछ हो। एबिसीको भ्यालु निकाल्छु, A into B into C, यो तिनटैलाई मल्टिप्लाई गर्नु त ल, एलबी एलएच र बिएचलाई मल्टिप्लाई गर्नु भने कति आउँछ? L square B square H square आउँछ। भन्नुको मतलब भी स्क्वायर भनेको एबिसीसँग बराबरी हुँदो रहेछ नि, रहेछ त, त्यही भएर अप्सन नम्बर बीमा यसरी टिक हान्ने। सकिए त गयो, कति सिम्पल क्वेसन छ। बस यहाँ एउटा कुराले मात्रै झुकाएको क्या यो क्वेसनमा, केले? एडजेसेन्ट एन्ड कोटर्मिनस, त्यतिले झुकाएको, अरू त केही पनि छैन। त्यो मैले बुझाइहालेँ। All clear? काम तमाम भयो। अरू क्वेसनमा जाउँ, बढौँ अगाडि। ल,
एकचोटि फेरि बुझाइदिनु नि सर।
के बुझाइदिनु भन त बाबु मलाई?
त्यो एडजेसेन्ट एन्ड को त्यो फेसेस भन्ने।
किन अघि तिमीले बुझेनौ?
No sir.
Sir.
Adjacent भनेको के हो? एडजेसेन्ट भनेको के हो?
जोडिएको।
कोटर्मिनस भनेको के हो?
एउटै बाउन्ड्री भएको।
एउटै बाउन्ड्री भएको। यदि दुइटैलाई मिलाउने हो भने के बन्छ? एक अर्कासँग जोडिएको। बस यति कुरो याद गर। एडजेसेन्ट एन्ड कोटर्मिनस भनेको के हो भने एक अर्कासँग जोडिएको फेसहरूलाई एडजेसेन्ट एन्ड कोटर्मिनस भन्छ। बस एक अर्कासँग जोडिनु पर्यो। अब एक अर्कासँग जोडिएको फेसहरू कुन कुन हो? फिगरमा देखेकै छौ, देखेका छौ?
सर।
काम भइहाल्यो त त्यसो भए। भएन? अब फिगरमा हेरेर बुझ्यौ एक अर्कासँग जोडिएको छन् कि छैनन्? पहेँलो कलर हरियो र ब्राउन कलरसँग जोडिएको छ, ब्राउन पनि दुवैसँग जोडिएको छ, हरियो पनि दुवैसँग जोडिएको छ, एक अर्कासँग सबै जोडेको छ। त यी तिनवटा फेसहरू भनेको एडजेसेन्ट एन्ड कोटर्मिनस फेस भए। त्यसो भए अब यो तिनवटाको एरिया निकाल्ने त हो। एरिया निकाले, भोल्युम निकाले, रिलेसन चेक गरे, अप्सन नम्बर बीको रिलेसन मिलो, काम भयो। सजिलो छ त, बुझ्यो?
सर।
ल, 17 नम्बरमा जाउँ। A square pyramid of height 8 centimeter and base 12 centimeter, what is its volume? एउटा स्क्वायर बेस्ड पिरामिड रहेछ, त्यसको हाइट र बेस लेन्थ दिएको छ। एच को भ्यालु हाइट दिएको छ, ए भनेको बेस लेन्थ दिएको छ। भोल्युम निकाल्नु भनेको छ सिम्पल, एकदमै सिम्पल। भोल्युम भनेको के हो? 1/3 into area of base. Area of base भनेको area of square into height. त 1/3 12 को स्क्वायर इन्टु 8 गर्दा कति आयो?
Number C.
384 आयो। अप्सन नम्बर सी भयो करेक्ट। सकियो। क्लियर? अरू क्वेसनमा जाउँ। ल, अरू क्वेसन हेर के भनेको छ। The surface area of sphere, एउटा स्पियरको सर्फेस एरिया र एउटा सिलिन्डरको राइट सर्कुलर सिलिन्डरको कर्भ सर्फेस एरिया बराबरी छ, सेम छ। स्पियरको सर्फेस एरिया भनेको कति हुन्छ? 4 पाई आर स्क्वायर हुन्छ। सिलिन्डरको कर्भ सर्फेस एरिया कति हुन्छ? 2 पाई आर एच। रेडियस मैले बेग्ला बेग्लै माने, एउटै रेडियस क्वेसनमा भनेकै छैन, रेडियस सेम छ भनेर भनेको छैन, त्यही भएर रेडियस मैले बेग्ला बेग्लै माने। यो दुईटाको भ्यालु बराबरी छ, स्पियरको सर्फेस एरिया र सिलिन्डरको कर्भ सर्फेस एरिया बराबरी छ। अनि के दिएको छ? हाइट र डायमिटर दिएको छ सिलिन्डरको 12 सेन्टिमिटर भनेर। हाइट पनि 12 सेन्टिमिटर, डायमिटर पनि 12 सेन्टिमिटर। त डायमिटर 12 छ भने रेडियस कति हुन्छ? 6 सेन्टिमिटर। हाइट त 12 भनेकै छ क्वेसनमा। त्यसो भए अब हेर्नुहोस्, पाई र पाई क्यान्सल भयो, 4 r square is equal to 2 into सिलिन्डरको radius 6 centimetre, height छ 12 सेन्टिमिटर। त 4 3 जा कति भयो? 12। आर स्क्वायरको भ्यालु कति आयो? 6 2 जा 12, 12 3 जा 36 आयो। त रेडियस कति आयो? 6 सेन्टिमिटर आयो। के को रेडियस आएको हो यो? स्पियरको रेडियस आएको हो। क्वेसनमा सोधेको पनि के हो? स्पियरको रेडियस हो। त आयो 6 centimetre. Option number C.
Sir त्यो right circular cylinder.
Clear? हो ल, गुड। लाग्दै थियो मलाई कसैले सोध्नुपर्छ यो क्वेसन भनेर।
Right circular cylinder.
म भन्दैछु बाबु, भन्दैछु, राइट सर्कुलर सिलिन्डर भन्दैछु। अस्तिको क्लासमा मैले तिमीहरूलाई एउटा कुरा सिकाएको थिएँ, राइट सर्कुलर कोन भन्ने पनि थियो एउटा, होइन? एउटा क्वेसनमा मैले तिमीहरूलाई त्यो भनेको थिएँ। तर राइट सर्कुलर सिलिन्डर भनेको चाहिँ कस्तो भने नि, तिमीहरूले जुन सिलिन्डर यसरी बनाउँछौ,
त्यो सिलिन्डरको बिचमा।
बिचमा होइन, यो एङ्गल हेऱ्यो भने यहाँ हेर, यहाँ रेडियस हुन्छ, यो एङ्गल 90 डिग्री हुन्छ कि हुँदैन? हुन्छ,
हुन्छ।
हुन्छ सर।
ठ्याक्कै सिधा हुन्छ क्या, स्ट्रेट लाइन हुन्छ। तर अब यहाँ हेर, यहाँ मैले सर्कल बनाएँ,
भरे लिङ्क सेयर।
यहाँ मैले सर्कल बनाएँ, यहाँबाट यहाँ जोडिदिएँ, यहाँबाट यहाँ जोडिदिएँ, यो एङ्गल 90 डिग्री हुन्छ? अलिक बाङ्गो छ नि, होइन?
हुँदैन सर।
हुँदैन।
हजुर।
हो, त यो राइट एङ्गल बन्यो, त्यही भएर राइट सर्कुलर भयो, यो अब्लिक सिलिन्डर भयो। बुझ्यौ?
बुझ्यो सर।
Yes.
Sir, oblique सिलिन्डरको फर्मुला छुट्टै हुन्छ।
हजुर। त्यो सोध्दैन तिमीहरूलाई, त्यो तिमीहरूको सिलेबसमै छैन, त्यो 11 12 मा पनि छैन त्यो। ब्याचलरमा मात्रै स्पेसलाइजेसन गरेकोले पढ्नुपर्छ है, तिमीले त्यसमा टाउको दुखाउनु पर्दैन। होइन, इच्छा छ भने खोजेर पढ्दा हुन्छ, होइन?
सर,
हजुर।
त्यो माथिको क्वेसनको त्यहाँ डायमिटर दुवैको 12 सेम भनेछ होइन?
हाइट पनि डायमिटर पनि 12 सेन्टिमिटर दुइटै हो।
सर। दुईटैको अनि डायमिटर निकाल्यो भने एउटाको त दुवैको निकाल्यो रेडियस फेरि।
होइन, यो डायमिटर के को दिएको हो? यहाँ हेर्नु के भनेको छ, the surface area of the sphere is same as the curved surface area of a right circular cylinder whose height and diameter are भनेर दिएको छ।
ए ए ए
भनेपछि यो त सिलिन्डरको हाइट डायमिटर दिएको हो नि त, होइन?
मलाई लाग्यो त्यो कोनको दिएछ भनेर, ए त्यो स्पेयरको दिएछ भनेर अलिक
ए अलिकति त्यो इङ्ग्लिस ल्याङ्ग्वेजमा थोरै अलि हेर्नुपर्छ।
यसो।
ल 19 नम्बरमा जाउँ। ल यो त तिमीहरूले गर्न सक्छौ होला, यो अलि राम्रो क्वेसन छ है, यो अलि लेभलको क्वेसन छ यो तिमीहरूको। हेर यहाँ के भनेको छ, नवीन भन्ने मान्छेले एउटा कोनलाई, एउटा हेमिस्फियरलाई र एउटा सिलिन्डरलाई के गरेछ भने पानीमा डुबाइदिएछ मस्त लाएर। एक बाल्टी पानी लिएर रहेछ, नुहाउन भनेर जाडो राखेछ, नुहाएन। उसले के गर्यो, एउटा कोन, एउटा हेमिस्फियर, एउटा सिलिन्डर ल्याएर मस्त राम पौडी खेलाइदिएछ त्यसलाई। अब सोधेको के छ भने सिलिन्डरको भोल्युम, कोनको भोल्युम र हेमिस्फियरको भोल्युमको रेसियो कति हुन्छ भनेर सोधेको छ। कति हुन्छ? अनि दिएको के छ भने सबैको हाइट सेम छ, सबैको बेस सेम छ, बेस भनेको बेस एरिया सेम छ। अब सिलिन्डरमा पनि सर्कल हो, कोनमा पनि सर्कल हो, हेमिस्फियरमा पनि सर्कल हो, तिनटैमा सर्कल हो भनेपछि तिनटैको रेडियस पनि सेम हो भन्न खोजेको हैन। त यहाँ के भनिराखेको छ, कोन, हेमिस्फियर र सिलिन्डर छ, तिनटैको हाइट सेम छ, तिनटैको रेडियस पनि सेम छ भने तिनटाको भोल्युमको रेसियो कति हुन्छ भनेर सोधे हो हामीलाई। अब निकाल त्यसो भए कति हुन्छ। श्यामजीले 1:2:3 भनिराख्नु भएको छ, कमेन्ट गर है, माइक्रोफोन अफ गर, कसको कचक कचक आवाज आइराखेको छ। हरिओम, तिमीलाई भ्युवर बन्न मन लाग्यो हो? एकजना हाम्रो आदिजी भ्युवर हुनुहुन्छ अहिले, उहाँले अघि के के भिडियोमा देखाइराख्नु भएको थियो, म हेरिरहेको थिएँ नि चुप लागेर। ल अब हेर, निकाल्नु पर्ने के हो, Volume of cylinder is to volume of cone is to volume of hemisphere, यसको रेसियो निकाल्नु पर्ने हो। तर सिलिन्डरको भोल्युम कति हुन्छ, पाई आर स्क्वायर एच। कोनको volume 1/3 pi r square h. Radius सबैको सेम छ, हाइट सबैको सेम छ है, क्वेसनमै भनेको छ। हेमिस्फियरको भोल्युम 2/3 पाई आर क्युब। अब हेर है यहाँ यो पाई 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 क्यान्सल गर्दाखेरि तिनटैमा कमन भएको कुरा मात्रै क्यान्सल गर्न मिल्छ, याद गर। मल्टिप्लाई गर्दाखेरि तिनटैमा एकचोटि मल्टिप्लाई गर्नुपर्छ, जोड्नु पर्यो भने पनि तिनटैमा एकचोटि जोड्ने हो, कुरो बुझ्यो? अब यहाँ क्यान्सल गर्दा हेर, यहाँ आर स्क्वायर आर स्क्वायर, यहाँबाट पनि आर स्क्वायर क्यान्सल भयो, कति बाँकी रह्यो, h is to 1/3 h is to 2/3 r बाँकी रह्यो। अब यहाँ हेर है त, यहाँ यो जुन हेमिस्फियर छ, यो जुन हेमिस्फियर छ नि, यो हेमिस्फियरको हाइट हो हैन एच, यो हेमिस्फियरको हाइट हो।
रेडियस र हाइट इक्वल हुन्छ।
अब यहाँ हेर, यो हेमिस्फियरको हाइट भनेको हेमिस्फियरको रेडियससँग बराबरी हुन्छ कि हुँदैन? हेर त, यो हेमिस्फियर कसरी बनेको, यो सर्कलबाट बनेको। माइक्रोफोन अफ गर सबको, माइक्रोफोन अफ गर, तिमीहरूले कमेन्ट मात्रै गर्ने हो है, धेरै मलाई रिस नउठाऊ है। ल त यहाँ यो स्पियरको हाइट भनेको के हो, स्पियरको रेडियस हो। कसरी हेर यहाँ, यो हेमिस्फियर जुन छ, यो हेमिस्फियर भनेको स्पियरबाट बन्छ। त यो स्पियरको यो के हो, डायमिटर हो कि होइन? हो। त डायमिटरलाई 2 टाइम्स रेडियस भन्न मिलो, मिलो भनेपछि यति भनेको के हुन्छ, आरै हुन्छ, रेडियस नै हुन्छ, हुन्छ। त हेमिस्फियरको हाइट भन्नु र हेमिस्फियरको रेडियस भन्नु बराबरी हो। त क्वेसनमा के भनेको छ भने सेम हाइट भनेको छ क्या, अर्थात् हेमिस्फियरको हाइट, सिलिन्डरको हाइट, कोनको हाइट सबै बराबरी हो। भन्नुको मतलब मैले यो हेमिस्फियरको रेडियसलाई यसरी हाइट लेख्न पनि मिलो, बराबरी हुन्छ हेमिस्फियरको हाइट र हेमिस्फियरको radius. So h is to 1/3 h is to 2/3 h लेख्न मिलो क्या मैले, ठिक, क्लियर होइन? अब यहाँ h h र h cut हो, 1 is to 1/3 is to 2/3 आयो। अब के गर, सबैतिर 3ले मल्टिप्लाई गरिदेऊ, 3 is to 1/3 into 3 भनेको 1 भयो, 2/3 इन्टु 3 भनेको 2 भयो, 3 is to 1 is to 2 आउने रहेछ। अप्सन नम्बर ए चाहिँ सही हुने रहेछ। क्लियर? थनिसाराजी भन्नु त,
सर, त्यो पाई पाई जुन छ नि, त्यो दुईटा मात्र पाई काट्न पाइने होइन र? त्यो तिनटै पाई एकैचोटि कसरी काट्न पाइन्छ र?
यस्तो हो क्या, यो तिनवटा रेसियो हो क्या, यहाँ हेर्नुहोस्, यो तिनवटा हो क्या रेसियो, त्यही भएर काट्दाखेरि तिनटैबाट काट्नुपर्छ। अब हुन चाहिँ हामी के गर्थ्यौँ भने V1 is to V2 भएको भए V1 divided by V2 भनेर लेख्थ्यौँ हैन। अब यो तिनवटालाई V1 V2 V3 छ भने चाहिँ हामीले V1 by V2 by V3 भनेर लेख्न अलि मिल्दैन नि त हैन, अलि मिल्दैन क्या यसरी लेख्न। त्यही भएर चाहिँ मैले यो रेसियोमा लेखेको हो कि। रेसियोमा कस्तो हुन्छ भने यो रेसियोको यस्तो दामी खेल हुन्छ, तपाईँले यहाँ 5 जोड्न यत्तिकै पाउनुहुन्न, यहाँ 5 जोड्नुभयो भने यहाँ पनि 5 जोड्नुपर्छ, यहाँ पनि 5 जोड्नुपर्छ क्या। यहाँ 10ले मल्टिप्लाई गर्यो भने यहाँ पनि 10ले मल्टिप्लाई गर्नुपर्छ, यहाँ पनि 10ले मल्टिप्लाई गर्नुपर्छ। यहाँ यदि पाइले डिभाइड गर्नुभयो भने यहाँ पनि पाइले डिभाइड गर्नुपर्छ, यहाँ पनि पाइले डिभाइड गर्नुपर्छ। मैले गरेको यहाँ त्यही नै हो खासमा। यहाँ मैले के गरेँ, तिनै ठाउँमा पाइले डिभाइड गरेको हो। पाई स्क्वायर एचमा पनि पाइले डिभाइड गरेँ, 1/3 पाई स्क्वायर एचमा पनि पाइले डिभाइड गरेँ, 2/3 पाई आर क्युबमा पनि पाइले डिभाइड गरेँ। त त्यही भएर पाई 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 कटेको हो क्या, बुझ्नुभयो? विशालजी भन्नु त।
सर हामी रेसियोमा त पहिला के भन्छ भोल्युम अफ कोन पनि लिन सक्थ्यौँ नि।
अह, क्वेसनमा जसरी जुन क्रममा सोधेको छ त्यही क्रम लिनुपर्छ। क्वेसनमा के भनेछ, Volume of cylinder to cone to hemisphere. अब क्वेसनमा यहाँ cone to cylinder to hemisphere भएको भए त्यही अनुसार लिनु पर्थ्यो, hemisphere to cylinder to cone त्यही अनुसार लिनु पर्थ्यो। त क्वेसन जसरी छ त्यसरी लिनुपर्छ।
हुन्छ सर, हुन्छ।
प्रतापीजी भन्नुहोस् त,
सर यो लास्ट नम्बरको एन्सर कसरी आयो? 3:1:2।
सल्भ गरेर आयो, हेर्नु देख्नु भएन यहाँ
मतलब त्यसलाई डिभाइड बाई के गरेको त्यो बुझेन कि।
यस्तो तपाईँले अझै बुझ्नु भएन, मैले यत्रो यहाँ अरूलाई पनि बुझाइसक्दाखेरि तपाईँले अझै बुझ्नु भएन। ल यहाँ हेर्नु, सिलिन्डरको भोल्युम, कोनको भोल्युम र हेमिस्फियरको भोल्युमको रेसियो निकाल्नु भनेको छ। भोल्युमको फर्मुला हामीलाई थाहा छ, भोल्युमको फर्मुला मैले लगाएँ, सबैको भोल्युमको फर्मुला लगाएँ, सबै रेसियोमा आयो। Pi r square h is to 1/3 pi r square h is to 2/3 pi r cube आयो हो। अब यसलाई मैले सल्भ गरेर अप्सन मध्ये कुनै एउटा ल्याउनु पर्नेछ। यसलाई यहाँसम्म लेखेको त बुझ्नु भएको छ तपाईँले।
सर।
अब यसलाई हामीले यहाँ न्युमेरिकल भ्यालुमा लिएर आउनु पर्नेछ। त न्युमेरिकल भ्यालुमा ल्याउनको लागि त अरू सबै काटिन्छ भन्ने कुरो त मलाई थाहा छ, त्यसो भए अरू त एब्सोल्युटली काटिन्छ। अब यो रेसियोमा कसरी काम हुन्छ भने नि, म तपाईँलाई अघि भर्खर भने एकजनालाई बुझाएँ, तपाईँले रेसियोमा कुनै एउटा टर्ममा जोड्नुभयो भने सबैमा त्यही कुरा जोड्नुपर्छ। कुनैमा 5 जोड्नुभयो भने सबैमा 5 जोड्ने, कुनैबाट पाइलाई काट्नुभयो भने सबैबाट पाइलाई काट्नु पर्यो। त यो काट्दै गएको मात्रै हो। पाई यहाँबाट पनि पाई, यहाँबाट पनि पाई, तिनटैबाट पाई कट, यहाँबाट आर स्क्वायर, यहाँबाट आर स्क्वायर, यहाँबाट आर स्क्वायर कट, यहाँबाट यच, यहाँबाट यच, यहाँबाट पनि यच कट। रेडियस भनेको हाइटै हो हेमिस्फियरमा, अघि भर्खर बुझाएँ। कति बाँकी रह्यो? 1 is to 1/3 is to 2/3 बाँकी रह्यो। क्लियर? क्लियर हुनुभयो?
Sir.
हेलो, कसले सोध्नु भएको थियो? प्राप्ति आचार्य।
Yes sir.
Clear हुनुभयो? ल, अब तपाईँले सोध यहाँ सर किन काटेको भन्नुहुन्छ होला तपाईँले, किन काटेको? 20x by 3x हुँदा तपाईँ यक्स र यक्स किन काट्नुहुन्छ भन्नु त? यहाँ जुन लजिक लगाएर तपाईँले काट्नुभयो यहाँ त्यही लजिक लगाएर काट्ने हो, सेम लजिक हो है त। अब यहाँ पनि अब हेर्नुहोस् फेरि, अब अप्सनमा हेर्ने भने यसरी त दिएको छैन अप्सनमा, त्यो अप्सनमा नम्बर न्युमेरिकल भ्यालुमा दिएको छ, फ्र्याक्सनमा दिएको छैन। त्यसलाई अब न्युमेरिकल भ्यालुमा कसरी चेन्ज गर्ने? मैले यसो दिमाग लगाएँ, यहाँ 3 छ, यहाँ 3 छ तलपट्टि, त दुइटालाई मैले 3ले मल्टिप्लाई गरिदिएँ भने त काम भइहाल्छ हैन। यसलाई पनि 3ले मल्टिप्लाई गरिदिएँ भने त काम भयो, यहाँ पनि 3ले नै गर्नु पर्यो, यहाँ पनि 3ले नै गर्नु पर्यो। त 3 is to 1 is to 2 आइपुग्यो, यसरी आयो। अब त मलाई लाग्छ सबै क्लियर हुनुभयो होला।
ल, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के छ हेर्नुहोस्। एउटा सिलिन्डर छ, त्यो सिलिन्डरको रेडियस दिएको छ र हाइट दिएको छ। यो सिलिन्डर छ, यसको रेडियस दिएको छ 1 मिटर, हाइट दिएको छ 5 मिटर। अब यसमा के गरिएको रहेछ भन्दा पुरै वाइन भरिएको रहेछ। के भरिएको रहेछ? वाइन चाहिँ भरिएको रहेछ। त्यसमा पुरै वाइनै वाइन छ। अब के गरिएछ भने यो वाइनलाई चाहिँ कोनिकल फ्ल्याक्समा खनाइएछ। हेर्नु है, कोनिकल फ्ल्याक्स भनेको कोनमा खनाइएछ। कतिवटा कोनमा खनाइएछ भनेर सोधेको छ क्वेसनमा, होइन? यसरी कोनमा चाहिँ खनाइएछ, एउटा, दुईटा, पाँचवटा, 10वटा, थाहा छैन कतिवटा कोन। मानिलियो यनवटा कोनमा खनाइएछ। यनवटा कोनमा खनाउँदाखेरि यो सिलिन्डरमा भएको सबै वाइन कोनभित्र गएछ। यनवटा कोनमा गएछ। यस्तै एउटा, दुईटा, तिनवटा गर्दै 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 धेरै कोन छ। अब कतिवटा छ कोन नै थाहा छैन हामीलाई, त्यही निकाल्नु पर्ने हो। यसरी सिलिन्डरमा भएको वाइन पुरै कोनमा हालिएछ। अब यो कोनको पनि दिएको छ, कोनको रेडियस पनि दिएको छ, हाइट पनि दिएको छ 50 सेन्टिमिटर इच भनेर। त यो कोनको रेडियस छ 50 सेन्टिमिटर, हाइट छ 50 सेन्टिमिटर, दुईटै 50 सेन्टिमिटर छ। कतिवटा कोनमा हालियो भनेर सोधेको छ। त सिम्पल कुरा हेर्नुहोस्, यो एउटा सिलिन्डरमा जति वाइन थियो त्यो वाइन भएभरको सबै कोनमा हालेको, अर्थात् टोटल एउटा सिलिन्डरमा भएको वाइन र यनवटा कोनमा भएको वाइन त बराबरी छ। मानिलिउँ यो कोनमा, यो सिलिन्डरमा 10 लिटर वाइन थियो भने यनवटा कोनमा पनि 10 लिटर वाइन छ। अर्थात् के हो, वाइनको भोल्युम त जसरी पनि सेम नै हुन्छ नि त, हो कि होइन? चाहे त्यो सिलिन्डरमा होस् चाहे त्यो कोनमा होस्, वाइनको भोल्युम त सेम छ। अब वाइन भनेको वाइनको भोल्युम के हुन्छ मलाई भन्नु त ल। What is the formula of the volume of wine? सिलिन्डरको भोल्युमको formula छ, कोनको भोल्युमको फर्मुला छ, वाइनको भोल्युमको फर्मुला छ? छैन। किन छैन? किनकि वाइन भनेको लिक्विड हो, लिक्विडको आफ्नो फिक्स सेप हुँदैन। कुनै पनि लिक्विडलाई तपाईँले मानिलियो सिलिन्डरमा राख्नुभयो भने त्यसको भोल्युम भनेको सिलिन्डरको भोल्युम हो। कुनै वाइनलाई कोनमा राख्नुभयो भने त्यसको भोल्युम भनेको कोनको भोल्युम हो। सो अब यहाँ त के भइदियो भने सिलिन्डरको भोल्युम र यनवटा कोनको भोल्युम, यनवटा कोनको भोल्युम त बराबरी भयो नि त, बराबरी भयो कि भएन? किनकि एउटा सिलिन्डरमा जति वाइन थियो यनवटा कोनमा त्यति नै वाइन छ। भनेपछि एउटा सिलिन्डरको भोल्युम र यनवटा कोनको भोल्युम त बराबरी भयो। क्वेसनमा निकाल्नु भनेको के हो? कतिवटा कोन चाहिन्छ भनेर निकाल्नु भने हो। अब हेर्नुहोस्, निकाल्न सकिन्छ। यहाँसम्म सबैजना क्लियर हो? एकदम क्रिस्टल क्लियर? यहाँसम्म क्लियर हो नि? गुड। त्यसो भए सिलिन्डरको भोल्युम छ पाई आर स्क्वायर एच, एउटा कोनको भोल्युम हो 1/3 पाई आर स्क्वायर एच, यनवटा कोनको भोल्युम हो यन मल्टिप्लाई गरिदिने। अब ध्यान दिएर हेर्नु, कोनको तपाईँलाई रेडियस हाइट सेन्टिमिटरमा दिएको छ 50 सेन्टिमिटर 50 सेन्टिमिटर, तर सिलिन्डरको मिटरमा दिएको छ। युनिट त हामीले एउटै बनाउनु पर्छ, कि त दुइटैलाई मिटर बनाउनु कि त दुइटैलाई सेन्टिमिटर बनाउनु। यदि सेन्टिमिटर बनाउने हो भने हेर्नुहोस्, 1 मिटर भनेको कति हुन्छ? 100 सेन्टिमिटर हुन्छ। 5 मिटर भनेको 500 सेन्टिमिटर हुन्छ। त्यसो भए कति आउँछ हेर्नुहोस् है त, पाई र पाई क्यान्सल गरिदिउँ। आर स्क्वायर 100को स्क्वायर, 100को स्क्वायर भनेको 100 इन्टु 100, हाइट कति छ 500, N into 1/3 into R square भनेको 50को स्क्वायर, 50 इन्टु 50, हाइट कति छ? हाइट पनि 50, कोनको हाइट त 50 छ। तब सबै हिसाब किताब गरेर तपाईँले टक्क निकाल्नु। हेर्नु यहाँ एउटा जिरो, दुईटा जिरो, तिनवटा जिरो, एउटा जिरो, दुईटा जिरो, तिनवटा जिरो कट, यो 5 र यो 5 पनि कट, 5 2 जा 10, 5 20 जा 100, कति आयो? 20 इन्टु 2, यो 3 पनि यतातिर आयो, into 3 is equal to N। Enco value कति आयो? 120 आयो। 120वटा के चाहिने रहेछ भन्दा कोनिकल फ्ल्याक्स चाहिने रहेछ। क्लियर? सकिँदो सबैले बुझ्नुभयो? ल अर्को मान्छे ल यहाँ हेर्नुहोस्।
सर एकछिन स्क्रिनसट लिन्छु।
नेक्स्ट, दुईवटा सिलिन्डर छ अरे, तिनीहरूको रेडियाई र हाइटको रेसियो दिएको छ 4:7 र 21:8। भन्नु मतलब दुईटा सिलिन्डरको रेडियसको रेसियो R1 by R2 दिएको छ 4/7, अनि हाइट H1 by H2 दिएको छ 21/8। निकाल्नु के भनेको छ? What would be the ratio of their volumes, तिनीहरूको भोल्युमको रेसियो कति हुन्छ, यानि कि V1 by V2 कति हुन्छ भनेर निकाल्नु भनेको छ। त V1 by V2 भनेको के हो? सिलिन्डरको volume pi R1 square H1 divided by pi R2 square H2। Pi र पाई के भयो? टाटा बाई बाई भयो। R1 by R2 को स्क्वायर लेख्न मिलो, H1 by H2 लेख्न मिलो, भनेको कति आयो? R1 by R2 भनेको 4/7 को स्क्वायर, H1 by H2 भनेको 21/8। 16/49 is equal to 21/8। यो के को भ्यालु हो? V1 by V2 को भ्यालु हो। त 8 2 जा 16, 7 3 जा 21, 7 7 जा 49। कति आयो V1 by V2 को भ्यालु? 6/7 आयो, भनेको 6:7 रहेछ, अप्सन नम्बर डी। क्लियर? सबैजनाले बुझ्नुभयो? ल अर्को क्वेसनमा जाउँ। ल माइक अफ गर्नु है, केही छ भने मात्रै माइक अन गरेर सोध्नु, त्यसपछि फेरि अफ गरिहाल्नु है त। अलि आवाज किरिङ मिरिङ भयो भने मेरो फोकस बिग्रिन्छ क्या। ल अब एउटा यहाँ विजया भन्ने कोही मान्छे रहेछ, हेर्नु है त। अब विजयाले के गर्दै रहेछन् भने बर्थडेको बेलामा होइन, टाउकोमा हुन्छ नि एउटा त्यो यस्तो कोनिकल सेपको क्याप हो, त्यो क्याप चाहिँ लाउने रहेछन् क्या विजयाले बर्थडेको बेलामा, ह्याप्पी बर्थडे टु you भनेर होइन। अब विजयासँग एउटा रहेछ त्यो बर्थडेमा टाउकोमा लाउने टोपी, यस्तो कोनिकल सेपको क्याप रहेछ, जसको रेडियस मानिलिउँ आर थियो हो, जसको हाइट मानिलिउँ एच थियो, ठिक छ। अब विजयाले यहाँ के गर्न खोजिराखेको छ भने विजयाले आफ्नो कोनको भोल्युमलाई सेम राख्न चाहिराखी छ, भोल्युम चेन्ज नहोस् अरे। विजयाको घरमा भएको कोनको भोल्युम चेन्ज नहोस् अरे, उसँग एउटा कोन छ त्यसको भोल्युम चेन्ज नहोस्। तर उनले के गरिछिन्, तर उनले के गरिछिन् भने हाइट चाहिँ 9 गुणाले बढाइछिन्। यो कोनको छ नि हाइट यत्रो लामो बनाइछिन्। ल जाँदा हाइट चाहिँ यसको हाइटलाई मानिलिउँ मैले क्यापिटल एच माने भने यसको हाइटलाई चाहिँ कति बनाइछिन्? 9 टाइम्स, पुरानो हाइटको 9 टाइम्स बनाइछिन्। अब क्वेसनले के भनेको छ भने by how much should she increase or decrease the radius. अब जुन नयाँ कोन बन्यो जसको हाइट उनले तन्काएर यत्रो लामो बनाएकी छिन्, त्यो कोनको रेडियस चाहिँ उनले बढाउनु पर्छ कि घटाउनु पर्छ भनेर सोधिराखेको छ। बढाउनु पर्छ कि घटाउनु पर्छ? यदि बढाउनु पर्यो भने कतिले, घटाउनु पर्यो भने कतिले, त्यो सोधेको क्वेसनमा हैन। दिएको के छ? दुईटैको भोल्युम सेम हुनु पर्यो, त्यो कुरा दिएको छ। भनेपछि त सिम्पल कुरा नि, यसको भोल्युम भनेको पाई आर स्क्वायर एच हो, यसको भोल्युम भनेको के हो? पाई आर स्क्वायर एच हो। दुईटैको भोल्युम सेम हुनु पर्यो। त पाई र पाई त कट भइगयो, यसको रेडियसलाई आर स्क्वायर एच मानियो, यसको आर स्क्वायर एच भनेको 9 टाइम्स ओरिजिनल हाइट, त एचएच पनि कट हो। और R square is equal to यहाँ हेर्नुहोस् त 9 आर स्क्वायर छ, यसलाई मैले 3 आरको होल स्क्वायर लेख्न मिल्छ? मिल्छ। स्क्वायर स्क्वायर कट हो, R is equal to 3 R भयो।
भनेपछि क्यापिटल आरको भ्यालु कति आयो? Are by 3 आयो। भनेपछि जुन नयाँ कोन थियो, जसको हाइट 9 गुणा बढाइएको थियो नि, त्यसको रेडियस 3 गुणा घटाउनु पर्ने रहेछ, 3 गुणा घटाउनु पर्ने रहेछ। जुन नयाँ कोन बनाइयो त्यो नयाँ कोनको रेडियस के हुँदो रहेछ? पुरानो कोनको रेडियस are को 1/3 हुँदो रहेछ, 1/3 हुँदो रहेछ। त्यही भएर कुन अप्सन भयो? अप्सन नम्बर बी भयो। तर यहाँ अभय गुप्ताजीले जुन अप्सन लेख्नु भएको छ रिड्युस्ड बाई 1/3 भनेर, त्यो चाहिँ गल्ती लेख्नु भएको छ। हेर्नुहोस्, यो तपाईँले पहिला म गल्ती कहाँ छ के छ म बुझाउँछु। यहाँ 1/3 पनि हुन्छ, यो 1/3 पनि कट है, यो 1/3 पनि कटै हुन्छ। ल, यो क्वेसनमा कसैलाई केही कन्फ्युजन छ भने मलाई भन्नु। एनीबडी? 3r square कसरी भयो? हेर्नुहोस्, यहाँ छ आर स्क्वायर इन्टु 9, यो भनेको के हो? आरको स्क्वायर इन्टु 3 को स्क्वायर हो भने चाहिँ कति भयो? 3r को स्क्वायर भयो। दिपसनजी बुझ्नु भएन? अरूको कसैको केही कन्फ्युजन छ यहाँ? सबैले बुझेको हो नि, एकदम क्लियर हो नि? अब यहाँ हेर्नुहोस्, एउटा कुरा तपाईँले बुझ्नुहोस्, एउटा कुरा के बुझ्नु भने मलाई भन्नु त, रिड्युस्ड टु 1/3 भन्नु र रिड्युस्ड बाई 1/3 भन्नु एउटै कुरा हो कि बेग्ला बेग्लै कुरा हो?
बेग्ला बेग्लै हो।
बेग्ला बेग्लै कुरा हो। तपाईँहरूले बुझ्नु है त, यो एउटै कुरा होइन। किन होइन भने जस्तो एउटा इक्जाम्पल लिएर बुझौँ। एउटा कुनै लेन्थ मानिलिउँ 30 सेन्टिमिटर थियो अरे, हेर्नु है त, एउटा कुनै लेन्थ के थियो? 30 सेन्टिमिटर थियो। अब 1/3 of 30 centimeter भनेको कति हुन्छ? 10 सेन्टिमिटर हुन्छ। 1/3 अफ 30 सेन्टिमिटर भनेको 10 सेन्टिमिटर हुन्छ। अब हेर्नुहोस्, ओरिजिनल थियो 30, यदि तपाईँलाई रिड्युस टु 1/3 भनेको छ भने, रिड्युस टु 1/3 भनेको 30बाट अब कतिमा आयो? डाइरेक्ट 10मा आयो भनेको हो। 30बाट रिड्युस भएर कहाँ पुग्यो? कहाँ पुग्यो? 2 भनेको छ क्या, 2 कहाँ पुग्यो? 1/3 पुग्यो, 1/3 अफ 30 पुग्यो भनेको 10 सेन्टिमिटर भयो। तर रिड्युस्ड बाई 1/3 भनेको के हो? 30 थियो, 1/3ले घट्यो, माइनस 1/3 अफ 30 भनेको हो। यो भनेको चाहिँ 20 सेन्टिमिटर हुन्छ। त रिड्युस टु भन्नु र रिड्युस्ड बाई भन्नु फरक छ कुरा, एकदम याद गर्ने। त्यो पनि तपाईँले झुक्किनुहुन्छ, यो कुरा तपाईँले ख्याल गर्नुभएको छैन, मलाई थाहा थियो। यो कुरो पनि ख्याल चाहिँ गर्नुपर्छ, अलिकति ल्याङ्ग्वेज पनि इङ्ग्लिसको पनि अलि राम्रो कमान्ड चाहिन्छ, ठिक छ। 1/3मा पुर्याउने कि 1/3ले घटाउने भनेको हो क्या। रिड्युस टु 1/3 भनेको 1/3मा पुर्याउने, रिड्युस्ड बाई 1/3 भनेको 1/3ले घटाउने। क्लियर? ल अर्को छ, यस्तै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ क्वेसन छ है यहाँ। हुन चाहिँ सजिलो सजिलो छ, अलि तपाईँहरूले दिमाग लगाउनुपर्छ क्या। हामीलाई कस्तो हुन्छ भने, हामीलाई यदि मानिलिउँ कुनै क्वेसनमा डाइरेक्ट फर्मुला युज गर्यो भने ए त्यो सजिलो क्वेसन हो, अलिकति दिमाग लगाउनु पर्यो नि। किनकि हामीले जुन पढेको थियौँ नि पहिले, हामी त्यसमा दिमागै नलगाएर पढ्थ्यौँ क्या। फर्मुला रटेको छ सट चट, ए र एच दिएको छ चट, फर्मुला हाल्दै put the value get the answer, कति सजिलो। तर त्यो जुन बुझ्नुपर्छ नि, बुझ्दाखेरि तपाईँको दिमाग युज हुन्छ क्या। अनि दिमाग युज भएपछि हामीलाई धेरै गाह्रो हुन्छ। हामीलाई सकेसम्म आफ्नो दिमागै युज गर्न मन लाग्दैन क्या, कति अल्छी छौँ क्या हामी, होइन? दिमागको युज चाहिँ गर्नुपर्छ। त भएको दिमाग के काम नत्र, म त्यही भएर तपाईँलाई भन्छु नि, युज नगरेको दिमाग अलि युज गर भनेर। हामी युजै गरेको छैनौँ। ओके, ल अब यहाँ हेर्नु, यहाँ पनि अलिकति दिमाग युज गर्नुपर्छ थोरै, त्यस्तो धेरै होइन, अलिकति थोरै। क्वेसनमा के भनेको छ भने, अब तिमीहरूले क्वेसन आफै पढ होइन, म तिमीहरूलाई एकदम सर्टकटमा नेपालीमा बुझाइदिन्छु। एउटा क्युब छ, त्यो क्युबको लेन्थ दिएको छ 10 मिटर, क्युबको लेन्थ दिएको छ 10 मिटर। अब यो क्युबलाई पुरै छोप्नु पर्नेछ, पुरै के गर्नुपर्नेछ? पेपरले छोप्नु पर्नेछ, पेपरले छोप्नु पर्नेछ। 1 केजी पेपरलाई 60 रुपियाँ पर्छ, 1 केजी पेपरलाई 60 रुपियाँ पर्छ। अब यो क्युबलाई छोप्नको लागि जति पेपर चाहिन्छ त्यति सबै पेपरको कस्ट कति पर्छ भनेर सोधेको छ क्या हामीलाई क्वेसनमा। त्यति हो क्वेसन। एउटा क्युबलाई पेपरले छोप्नु पर्नेछ, 1 केजी पेपरलाई 60 रुपियाँ पर्छ। अब यो क्युबलाई छोप्न कति पेपर चाहिन्छ त्यो निकाल्नु पर्यो सुरुमा, अनि त्यति पेपरलाई कति पैसा पर्छ त्यो निकाल्नु पर्यो अन्तिममा। सुरुमा कति पेपर चाहिन्छ निकाल्नु पर्यो, अनि पेपरको पैसा निकाल्नु पर्यो। मेन भनेको पैसा निकाल्ने हो अन्तिममा, ठिक छ। अब ध्यान दिएर हेर्नुहोस्, अर्को क्वेसनमा के दिएको छ भने 1 केजी पेपरले 20 मिटर स्क्वायर एरिया छोप्न सक्छ रे, 20 मिटर स्क्वायर एरिया छोप्न सक्छ। अब मलाई भन्नु त क्युबको कुन एरिया छोप्नुपर्छ हामीले? यदि क्युबलाई पुरै छोप्ने हो भने कुन एरिया छोप्नुपर्छ? ल्याटरल सर्फेस एरिया हो कि बेस एरिया हो कि टोटल सर्फेस एरिया हो कि Yes,
Total surface area.
Lateral surface area.
Total पुरै छोप्नु परेपछि बाहिरको सतह सबै छोप्नु परेन, पुरै छोप्नु पर्यो। एउटा क्युबलाई चारैतिरबाट छोप्नु पर्यो नि त पेपरले, त टोटल सर्फेसलाई नै छोप्नु पर्यो। त्यही भएर टोटल सर्फेस एरियालाई छोप्नु पर्ने हो। त्यही भएर हामीले टोटल सर्फेस एरिया निकाल्नु पर्ने हुन्छ सुरुमा। कति हुन्छ? 6L square भने कति आयो? 6 इन्टु 10 को स्क्वायर भनेको 600 मिटर स्क्वायर आयो। 600 मिटर स्क्वायरलाई छोप्नु पर्ने छ हामीले। हेर्नुहोस्, 20 मिटर स्क्वायर छोप्न 1 केजी पेपर चाहिन्छ, 20 मिटर स्क्वायर छोप्न 1 केजी चाहिन्छ, 20 मिटर स्क्वायर छोप्न 1 केजी पेपर चाहिन्छ। त पुरै 600 मिटर स्क्वायर छोप्न कति केजी चाहिन्छ निकाल्न सक्नुहुन्छ युनिटरी मेथड लगाएर? कति चाहिन्छ? 30 केजी चाहिन्छ। कति चाहिन्छ? 30 केजी पेपर चाहिन्छ। यहाँसम्म सबैलाई क्लियर छ? कोही छ कन्फ्युजनमा यहाँसम्म? अहिले म प्रब्लम सबै सकिसक्छु अनि सर बुझिन के पनि भन्छन्, अनि यस्तो रिस उठ्छ मलाई, यहीँबाट झापड हालिदिउँ जस्तो लाग्छ।
No sir.
यहाँसम्म सबैलाई क्लियर छ नि? त्यही भएर सोधिरहेको छु बिच बिचमा। ल, त पुरै पेपर पुरै क्युबलाई छोप्न 30 केजी पेपर चाहिने रहेछ। त 1 केजीलाई 60 रुपियाँ पर्छ, 1 केजीलाई 60 रुपियाँ पर्छ। त 30 केजीलाई कति पर्यो? 30 इन्टु 60 कति आयो? 1800 आयो। त Option number D correct answer भयो, सिम्पल।
18।
ल, सबैजना क्लियर हो?
Yes sir.
ल,
Yes sir.
24 नम्बरमा जाउँ नेक्स्ट। त हेर यहाँ ध्यान दिएर सुन है, फेरि पछि अन्तिममा गएर चाहिँ नसुनेको कारणले बुझिन भन्यो भने कुटाइ खान्छौ। हेर, अजयसँग दुईटा कोन छ, दुईटा के छ? कोन छ, ठिक। First cone has radius twice the other. हेर, दुईटा कोन छ, एक नम्बर कोन लेखे, दुई नम्बर कोन लेखे। हेर है, पहिलो कोनको रेडियस दोस्रो कोनको ट्वाइस छ। सबै प्रब्लम भनेको तिमीहरूलाई इङ्ग्लिसमा आएर हो क्या, मेन इङ्ग्लिस टु नेपाली हो नि त यो बुझ्नुपर्ने खासमा। इङ्ग्लिस त्यही भएर राम्रो अध्ययन गर।
Yes sir.
पहिलो कोनको रेडियस दोस्रो कोनको डबल छ, दोस्रो कोनको डबल छ। पहिलो कोनको रेडियस दोस्रो कोनको डबल छ। त दोस्रो कोनको रेडियस are भयो भने पहिलो कोनको रेडियस 2r भयो, सिम्पल। पहिलो कोनको रेडियस दोस्रोको डबल छ हेर त यहाँ मिलो नि, मिलो। अर्को के छ? Height half of other. First cone has radius twice the other and height half of other भनेको पहिलो कोनकै हाइट के छ? दोस्रो कोनको आधी छ भनेको। पहिलो कोनकै हाइट के छ? दोस्रो कोनको आधी छ। त यदि दोस्रो कोनको हाइटलाई मैले एच माने भने पहिलो कोनको हाइट के छ? आधी छ, h/2 छ, ठिक छ।
कसैलाई केही कन्फ्युजन छ यहाँ? पहिलो कोनको रेडियस र दोस्रो कोनको रेडियस, पहिलो कोनको हाइट र दोस्रो कोनको हाइट, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भनिहाल अहिले नै। ल ठिक छ, केही छैन। अब निकाल्नु के भनेको छ हेर, what is the ratio of volumes of first and second cone? पहिलो कोन र सेकेन्ड कोनको भोल्युमको रेसियो के हुन्छ? V1 by V2 निकाल्नु भनेको छ। त कोनको भोल्युम के हो? 1/3 pi, 1/3 pi r square h हो हैन, आर भनेको रेडियस हो। त पहिलो कोनको रेडियस कति छ? 2r छ, त्यही भएर यहाँ 2r को स्क्वायर गर्नु पर्यो। पहिलो कोनको हाइट कति छ? h/2 छ, त्यही भएर h/2 लेख्नु पर्यो। हाइट जति छ रेडियस जति त्यति नै लेख्ने त हो नि हामीले हैन। बाई दोस्रो कोनको रेडियस कति छ? स्मल are छ, हाइट कति छ? स्मल एच छ। अब त सकिहाल्यो नि, अब त काटकुट गर्ने एन्सर आइगयो। 1/3 1/3 पाई र पाई कटो, एच र एच कटो, कति आयो? 4r square by यहाँ 2 छ, यो 2 तल आयो, 2r square भयो। R square R square कटो, 2 1 जा 2, 2 2 जा 4 भनेको कति आयो? 2/1 आयो। भनेपछि V1 is to V2 भनेको 2:1 आयो। Option number C. Clear सबैजना?
सर त्यो अलिक 23 नम्बर हेराइदिनु न, स्क्रिनसट मात्र हान्छु।
ल
भयो।
यो क्वेसन बडा इन्ट्रेस्टिङ छ। यो क्वेसन चाहिँ हेर, यो क्वेसन चाहिँ तिमीहरूले इमेजिन गर्यो भने मात्रै बुझ्न सक्छ। तिमीहरूको यदि इमेजिनेसन पावर छ भने बुझ्न सक्छौ, नत्र बुझ्न सक्दैन, त्यो चाहिँ स्योर हो। ठिक छ। हुन त यो क्वेसन तिमीहरूलाई यस्तो क्वेसनहरू अहिलेसम्म सोधेको छैन कुनै पनि इन्ट्रान्समा, तर के थाहा पछि आएर सोध्न सक्छ कि भन्ने एउटा हिसाबले एउटा नयाँ कुरा तिमीहरूलाई सिकाउनको लागि भनेर मैले यो क्वेसन राखेको खासमा चाहिँ है त। अलिकति तिमीहरूले इमेजिन गर्न चाहिँ सक है, म तिमीहरूलाई इमेजिनेसन गराउन सिकाउँछु। हेर यहाँ क्वेसनमा के भनेको छ, एउटा केटी रहेछ सानो माया, त्यो सानो मायासँग एउटा ठुलो क्युब रहेछ, क्युब लेन्थ ब्रेथ हाइट बराबरी भएको एउटा ठुलो क्युब रहेछ, जसको भोल्युम दिएको छ 27 मिटर क्युब। जसको भोल्युम के दिएको छ? 27 metre cube. लेखिहाल्छु, volume of bigger cube 27 meter cube यसको भोल्युम छ ठुलो क्युबको। अब सानो माया रहेछन् पेन्टर, हेर मजाले रङ लगाउन मजा आउने रहेछ। त उनले के गरिदिन्छन् भने पुरै रङ लगाइदिन् क्युबमा, के गरिदिन्? पुरै रङ लगाइदिन् चट्ट लाएर सबैतिर। कस्तो रङ लगाइदिन्? ब्लू कलरको रङ लगाइदिन्, ब्लू कलरको। अब रङ लगाइसकेपछि के गरिछिन् भने सानो मायाले एउटा स्पेसल टाइपको चक्कु लिएर आइन्, निन्जा स्टाइल। त्यो चक्कुले के गरिछिन् भने त्यो ठुलो क्युब जुन रङ लगाएको छ नि, चारैतिरबाट रङ लगाएको क्युबलाई उनले चटकी चट चटकी चट चटकी चट निन्जा स्टाइलमा काटिछिन्, निन्जा स्टाइलमा काटिछिन्। कसरी काटिछिन् भने सानो सानो क्युब बनाएर काटिछिन्। कसरी काटिछिन् भने हरेक सानो क्युबको भोल्युम 1 मिटर क्युब होस्, त्यो तरिकाले काटिछिन्। Volume of smaller cube 1 meter cube. त एउटा ठुलो क्युब थियो, त्यसमा सबै फेसतिर रङ लगाइयो, छवटै फेसमा रङ लगाइयो। त्यसपछि सानो मायाले त्यसलाई पिस पिस बनाएर काटिछिन्, त्यो ठुलो क्युबलाई सानो सानो क्युब बनाएर काटिछिन्। अब कतिवटा पिस बन्यो त्यो म निकालौँला अहिले एकछिनमा, कतिवटा बन्छ त्यो निकालौँला। तर जतिवटा बन्यो हरेकको भोल्युम चाहिँ 1 मिटर क्युब भयो, हुनैपर्छ, त्यो तरिकाले काटेछिन् सानो मायाले। यसरी काट्दाखेरि कतिवटा क्युब बन्छ तपाईँलाई थाहा छ? नम्बर अफ क्युब्स कतिवटा बन्छ? Volume of bigger cube divided by volume of smaller cube, 27 by 1 भनेको 27वटा क्युब बन्छ। यसरी टोटल 27वटा क्युब बन्छ। त उनले 27वटा क्युब काटेछिन्, हरेकको भोल्युम 1 मिटर क्युब, हरेकको भोल्युम। अब सोधिराखेको के छ भने त्यो 27वटा क्युब मध्ये, त्यो 27वटा क्युब मध्ये कुन चाहिँ क्युबको एउटा पनि फेसमा निलो कलर छैन? के अरे त्यो 27वटा क्युब मध्ये कतिवटा क्युबको, के छ क्वेसन हेर्नुहोस्, क्वेसनै बुझ्नु पर्यो सुरुमा। कतिवटा क्युबको कुनै पनि फेसमा ब्लू कलर छैन भनेर सोधेको छ क्वेसनमा। हेर्नु है त, यहाँ ध्यान दिएर हेर्नु। अब मैले यहाँ सल्भ गर्नुपर्ने कुरा सल्भ गरिसकेँ, सल्भ गर्नुपर्ने कुरा सल्भ भइसक्यो। यहाँ के थाहा हुनु पर्थ्यो, हामीलाई कतिवटा क्युब छ भन्ने कुरा थाहा हुनु पर्थ्यो। 27वटा क्युब रहेछ, हामीले थाहा पाइसक्यौँ हो। अब हेर्नुहोस् यहाँ ध्यान दिएर हेर्नु। अब यहाँ तपाईँले हेर्नुभयो भने 27वटा क्युब छ। यहाँ कतिवटा छ? 27वटा क्युब छ। हेर्नुहोस् है, ठुलो क्युबको भोल्युम कति छ? 27 मिटर क्युब हो। भन्नुको मतलब 3 को क्युब भनेको 27 हो, त यो 3 मिटर हुन्छ। लेन्थ ब्रेथ हाइट ठुलो क्युबको सबै के हुन्छ? 3 मिटर हुन्छ। सानो क्युबको भोल्युम 1 मिटर क्युब हो भने के हुन्छ? लेन्थ ब्रेथ हाइट सबै 1 मिटर भन्ने बुझ्नु पर्यो होइन। 1 इन्टु 1 इन्टु 1 भनेको 1 हुन्छ, 3 इन्टु 3 इन्टु 3 भनेको 27 हुन्छ। त सानो क्युबको लेन्थ हो 1 मिटर, ठुलो क्युबको लेन्थ हो 3 मिटर, ठिक छ। त्यही भएर क्युबलाई यसरी काटिएको छ, 27वटा छ। अब सबैतिर रङ लगाएको छ निलो कलर, हेर्नु है, यो काट्नुभन्दा अगाडि नै निलो कलर सबैतिर लगाइसक्यो हो खासमा। हेर्नु सबैतिर अब निलो कलर लगाउँदैछु म। ल सबतिर निलो कलर लाग्यो। जस्तो यहाँ हेर्नु है, यहाँ म तपाईँलाई क्युब देखाउँछु। यो मैले एउटा कलर लगाइदिन्छु यहाँ, एउटा पहेँलो कलर लगाइदिन्छु, हेर्नु ल। यहाँ पहेँलो अलि नहुने रहेछ। ल यो भागमा हेर्नु, एउटा ब्राउन कलर जस्तो मैले लगाइदिएको छु, ब्राउन कलर जस्तो मैले लगाइराखेको छु है एउटामा। यो जुन मैले ब्राउन कलर लगाएँ नि, यहाँ हेर्नु त, एउटा यो एउटा क्युब हो कि होइन ब्राउन कलरको, हेर्नु त यो एउटा क्युब हो। पुक्लुक्क निकाल्नु त यसलाई, इमेजिन गर्नु है, एउटा ब्राउन कलरको क्युबलाई यसरी तपाईँले पुक्लुक्क बाहिर निकाल्न सक्नुहुन्छ नि होइन, इमेजिन गर्नु सक्नुहुन्छ। एउटा यो क्युब छ, अर्को हेर्नु त, अर्को कलर लगाउँछु पक्नु, यसमा पहेँलो कलर दलिदिन्छु। ल यो जुन मैले पहेँलो कलर दलेँ यो अर्को क्युब हो। टक्क लाएर यसरी चट्ट चिम्टाले यसरी पकाडेर निकाल्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। यताबाट यसरी चिम्टाले पक्रेर पोत्त निकाल्नु, दाँत निकाले जस्तो। एउटा यो क्युब हो नि, हो यसरी 27वटा क्युब छ क्या यहाँ छ, 27वटा छ। कसरी छ यहाँबाट काउन्ट गर्नु भने पनि भेटाउनुहुन्छ। तर सबैमा ब्लू कलर लागेको छ है, सबैमा ब्लू कलर छ। यहाँ मैले जुन पहेँलो कलर लगाएँ, ब्राउन कलर लगाएँ, सबै ब्लू हो भनेर बुझ्नु। अब कतिवटा क्युबको कुनै पनि फेसमा ब्लू कलर छैन, कुनै पनि फेसमा। त ध्यान दिएर हेर्नु, यो क्युबमा, यो ठुलो क्युबमा एउटा यस्तो सानो क्युब छ नि, जुन क्युबमा कलरै लागेको छैन। त्यो कहाँको क्युब हो थाहा छ? त्यो एकदमै सेन्टरको क्युब, यताबाट पनि सेन्टर, यताबाट पनि सेन्टर, ट्याक्कै सेन्टर। यो बिचको भागको तल, यसको पनि उता, यो बिचको भागको यता, यो तिनवटा लाइनको इन्टरसेक्सन तपाईँले देखिराख्नु भएको छ। तिनवटा लाइनको इन्टरसेक्सन, माथिको लाइन, यतापट्टिको मैले जुन छड्के लाइन बनाएँ, यतापट्टिको लाइन, यो तिनवटा लाइनको इन्टरसेक्सन कहाँ हुन्छ? ट्याक्कै बिचमा हुन्छ नि। त्यो बिचमा एउटा क्युब छ क्या, त्यो क्युबमा कुनै पनि रङ लागेको छैन क्या, लागेको छ? कुनै पनि रङ लागेको छैन। त्यही भएर त्यो क्युबमा कुनै पनि साइडमा ब्लू कलर लागेकै छैन। अर्थात् एउटा मात्रै यस्तो क्युब छ जुन क्युबमा ब्लू कलर लागेकै छैन, अरू सबै क्युबमा लागेको छ। त्यही भएर एउटा मात्रै क्युब छ। बुझ्नुभयो? यो चाहिँ इमेजिनेसनको खेल हो। रुबिक क्युबलाई तपाईँले खोलेर हेर्न सक्नुहुन्छ। त्यही भएर त्यो रुबिक क्युब जस्तो एउटा इमेजिन गर्नु तपाईँले, अनि सकिन्छ क्या। अब यसमा इमेजिन नगरिकन बुझिँदैन। जस्तो तपाईँलाई मैले यसरी सोधेँ, अब हेर्नु क्वेसन म कसरी बङ्गाउँछु ल। मैले तपाईँलाई के सोधेँ भने यो क्युबमा हेर्नुहोस्, यहाँ 27वटा क्युब छ थाहा पाउनुभयो। यो 27वटा क्युब मध्ये कतिवटा क्युबको फेस एउटा मात्रै फेसमा ब्लू कलर छ ल भन्नु। कतिवटा क्युब एउटा मात्रै फेसमा ब्लू कलर छ, कतिवटा?
दुईवटा। दुईवटा।
कुन कुन?
सेन्टर भन्दा माथिको र त्यो सेन्टरमा रहेको भन्दा तलको।
अनि त्यसो भए जस्तो यहाँ हेर्नु, तपाईँले भन्नुभयो यो 1 नम्बर, एउटा यो भन्नुभयो, एउटा तलपट्टि छ भन्नुभयो होइन?
चारवटा।
अब यहाँ हेर्नु, यहाँ चारवटा पनि होइन, छवटा हो। यो 3 नम्बर पनि हो, यसको उतापट्टि पनि छ एउटा 4 नम्बरवाला, 5 नम्बर हो यो, यसको यतापट्टि पनि छ एउटा 6 नम्बरवाला, हो कि होइन? हेर्नु त मैले ठिक भने कि भनिनँ?
हो।
त छवटा क्युबको एउटा मात्रै फेसमा ब्लू कलर छ। हो, अब यहाँ इमेजिन गर्नु पर्यो नि त, के इमेजिन गर्नु पर्यो? यहाँ एउटा छ भनेपछि तल पनि त एउटा छ, कि त तपाईँले हातमा रुबिक क्युब लिएर बस्नु, कलर लगाउनु अनि बुझ्नुहुन्छ। हल्का इमेजिन त गर्नै पर्यो। यो 1 को तल यहाँ एउटा छ भनेर त देखिएको त छैन फिगरमा, तर हामीले त बुझ्नु पर्यो। यतापट्टि छ भनेर पनि बुझ्नु पर्यो। अब त्यस्तै अब अझै गाह्रो हुन्छ क्या, अझै कस्तो गाह्रो हुन्छ भने ल हेर्नु, यो क्युबको कतिवटा फेस, सरी यहाँ कतिवटा त्यस्तो क्युब छ जसको दुईवटा फेसमा मात्रै ब्लू कलर लागेको छ, त्यो निकाल्नु पर्यो भने
चारवटा।
चारवटा। सोच्नु सोच्नु इमेजिन गरेर।
24।
आठवटा।
आठवटा।
I think.
Sir question फेरि भन्नु।
यो क्युबको, सरी यो ठुलो क्युबमा यहाँ सानो सानो क्युबहरू छ 27वटा, कतिवटा छ टोटल? 27वटा क्युब छ। यो 27वटा क्युब मध्ये कतिवटा क्युबको दुईटा फेसमा मात्र ब्लू कलर छ?
18।
आठवटा।
24।
24वटा। थाहा छैन, मलाई पनि थाहा छैन, गर्नुपर्छ। जस्तो यहाँ हेर्नुहोस्,
24।
यो एउटा क्युब हो, हेर्नु है, हेर्नु यहाँ हेर्नु, तपाईँलाई इमेजिन गर्दै देखाउँछु म।
20वटा।
यो हेर्नु त एउटा क्युब, यो क्युबको दुईटा मात्रै फेसमा उयो छ हो।
2, 4, 6,
यो अब यो क्युबमा पनि हेर्नु त,
आठवटा।
यो क्युबमा पनि दुईटा मात्रै फेसमा कलर लागेको छ, हेर्दै जानु। यो क्युबमा पनि हेर्नु, दुईटा मात्रै फेसमा कलर लागेको छ हो। अब तपाईँले यसरी गन्दै जानुभयो भने आफै थाहा पाउनुहुन्छ, यसरी गन्दै जानुभयो भने आफै थाहा पाउनुहुन्छ। अब यहाँ हेर्नु, यो एउटा क्युब भयो, यो दुईटा क्युब भयो, यहाँ तिनवटा क्युब भयो, यहाँ यो चारवटा क्युब भयो। हेर्नु त यो हो, उतापट्टि पनि छ नि, यतापट्टि पनि एक चारवटा भयो होइन, यो गर्दा पाँचवटा भयो, यस्ता यतापट्टि पाँचवटा भयो होइन, यो गर्दा छवटा भयो,
12वटा।
हो, 6वटा भयो, भयो। यो गर्दा 7वटा भयो, भयो। यो गर्दा 8वटा भयो। हेर्नु दुईटा मात्रै फेसमा 8वटा भयो। यो गर्दा 9वटा भयो। अब कुन फेस बाँकी रह्यो?
अरू तिनवटा साइडको।
अरू कुन छ र? 9वटा त भयो नि। अरू कुन तिनवटा ल भन्नु त? लुकेको पनि सबैतिर आएन।
आयो आयो।
यतापट्टि
एउटा छैन सर त्यहाँको।
कुन?
पछाडिको एउटा।
यतापट्टिको कि यतापट्टिको?
पछाडिपट्टिको।
त्यहीको। त्यो मिडलवाला।
एउटा आएको छैन। एउटा आएको छैन।
चारको अपोजिट वाला उतापट्टि।
एउटा होइन, अरू पनि आएको छैन। यो चारको अपोजिटमा,
नाइनको अपोजिट।
चारको अपोजिटमा एउटा आएको छैन, 10वटा भयो।
छको अपोजिट पनि सर उतापट्टि।
नाइनको।
9को अपोजिटमा पनि आएको छैन, उतापट्टि एउटा, 11वटा भयो।
छको पनि।
एउटा अनि एउटा पाँचको अपोजिट।
6को अपोजिट पनि भयो। अनि एउटा 5को अपोजिटमा आएको छैन,
12वटा भयो।
12वटा भयो। ल, 6को अपोजिट र 9को अपोजिट भनेको एउटै भयो। 5को अपोजिट एउटा 12, 9को अपोजिट 11, ल 12वटा हुने रहेछ। हेर्नु त यहीँ कस्तो राम्रो छ होइन। खासमा यो क्युबको जुन कलरिङ छ नि, यो क्युबको कलरिङ भन्ने एउटा छुट्टै च्याप्टर हुन्छ क्या। यो अहिले होइन, यो उतातिर जेई निटतिर सोध्छ क्या, युपिएससीतिर यस्तो अलिकति दिमाग खराबवाला क्वेसनहरू हुन्छ। लोकसेवामा हुन्छ, तपाईँहरूको अधिकृतलाई हुन्छ लोकसेवामा। तपाईँहरूलाई यो क्वेसन यस्तो क्वेसन सोध्दैन। अब यसको छुट्टै फर्मुलाहरू पनि हुन्छन् धेरै। मैले तपाईँलाई फर्मुला नपढाएको किनकि तपाईँलाई यस्तो डेप्थबाट क्वेसन सोध्दैन, तर एउटा सिम्पल तपाईँलाई इमेजिनेसन गर्न सिकाएको मात्रै हो है। मैले चाहिँ याद चाहिँ गरिराख्नु, थाहा पाइराख्नु भने। ल, तपाईँले के गर्नु भने, तपाईँले अझ के गर्न सक्नुहुन्छ भने, यो क्युबको कतिवटा, यो फिगरमा कतिवटा त्यस्तो क्युब छ जसको तिनवटै फेसमा कलर लगाइयो, त्यो तपाईँले निकाल्न सक्नुहुन्छ आफै निकाल्नु।
आठवटा हो सर।
तिनवटै फेसमा कलर लगाएको,
आठवटा हो। आठवटा।
जस्तो हेऱ्यो यो एउटा भयो, कुना कुनाको
आठवटा।
दुईटा।
त भइहाल्यो होइन, कुना कुनाको भइहाल्यो। यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, यतापट्टि एउटा 7 भयो, अनि 2को अपोजिटमा एउटा छ, 8 भयो।
त्यता सात, तल आठ।
हो, कसले 8 8 भनेको थियो अघि भर्खर? कोहीजना महिला स्टुडेन्ट कोही बोल्नु भएको थियो, तपाईँको नाम के हो?
म सोनाक्षी शाह।
तपाईँको राम्रो रहेछ है इमेजिनेसन पावर। तपाईँले पछि भविष्यमा राम्रो गर्नुहुन्छ। पछि तपाईँले यदि पढाइतिर लाग्नुभयो भने तपाईँ राम्रो गर्नुहुन्छ।
Thank you.
ल, 26 नम्बरमा जाउँ। ल, यो क्वेसन होमवर्क हो है तिमीहरूको, यो लास्ट क्वेसन।
हुन्छ सर।
यस्तो खालको क्वेसन मैले एउटा गराएको छु। मैले कहाँ गराएको छु भने यो 26 नम्बरको क्वेसन तिमीहरूलाई, 26 नम्बरको क्वेसन मैले तिमीहरूलाई गराएको छु यहाँ 13 नम्बरको क्वेसन। यो 13 नम्बरको क्वेसन जुन हिजो गराएको थिएँ र यो आज 26 नम्बरको क्वेसन सेम टाइपको क्वेसन, केही फरक छैन।
सर।
तिमीले हजुर
सर, 23 र 24को के अरे त्यो स्क्रिनसट गर्नलाई एकैछिन गरिदिनु सर, नेटवर्क प्रब्लम भएको थियो।
होइन, आज म पठाइदिन्छु, चिन्ता नल्याऊ, आज म यो पुरै भिडियो पठाइदिन्छु, तिमीहरूको सक्यो 3D surface.
हुन्छ।
सर क्वेसन सेन्ड गर्नुहुन्छ कि नै प्र्याक्टिसको लागि?
ए मैले हिजो सेन्ड गर्न बिर्सेछु, म आज सेन्ड गरिदिन्छु।
हुन्छ सर, बिर्सिनु अब।
हिजो खोज्दा खोज्दा पागल भएको।
ल यो गर ल।
ए पागल पनि हुन्छ।
अब यहाँ हेर, यहाँ क्वेसन के भनेको छ भने एउटा भेसल दिएको छ, एउटा भेसल दिएको छ 60 सेन्टिमिटर लामो र 30 सेन्टिमिटर चौडाइ भएको ब्रेथ भएको भेसल दिएको छ। अब यो कस्तो प्रकारको भेसल हो? भेसल भनेको त भाँडो हो। भेसल भनेको के हो? भाँडो हो। अब यो भाँडो के सिलिन्ड्रिकल भाँडो हो कि स्पेरिकल भाँडो हो कि कोनिकल भाँडो हो कि कस्तो खालको भाँडो हो? ल भन त मलाई।
क्युबिकल।
कसरी क्युबिकल भयो?
यहाँ छ क्युबिकल।
क्युबोइड। सिलिन्ड्रिकल कसरी भयो? सिलिन्डरमा त तपाईँको बेसमा के हुन्छ? बेसमा त सर्कल हुन्छ, यहाँ त लेन्थ र ब्रेथ दिएको छ।
रेक्ट्याङ्गल होला sir, rectangle, length and breadth छ।
होइन, भेसल भनेको त भाँडो हो नि त, भाँडो भनेको त रेक्टेङ्गल भएन नि त। भाँडो भनेपछि त क्युबोइड भयो। लेन्थ र ब्रेथ दिएको छ, हाइट केही दिएको छैन।
क्युबिकल हो, cubical sir, cubical, length breadth अनि एज।
लेन्थ र ब्रेथ बराबरी हुनु पर्दैन क्युबिकल हुनुको लागि।
क्युबोइड सेप हो।
क्युबोइड
हो क्या? ल सुन सुन, ध्यान दिएर सुन। क्युबोइड सेपको रहेछ भन्ने कुरा बुझ्नु पर्यो हो। विद्यार्थीले यही बुझ्दैनन् सुरुमा, यी ख्यास खान्छन्। त तिमीहरूले बुझ्यौ एउटा क्युबोइड सेपको केही रहेछ। माइक अफ गर, कसको अन छ? माइक अफ गर है, कसको अन छ? एउटा यस्तो क्युबोइड सेपको केही भाँडो छ, यो 60 सेन्टिमिटर हो, यो 30 सेन्टिमिटर हो। अब यसमा के गरिएछ भने यसमा पानी हालिएछ। यसमा पानी हालिएछ। अब यसमा सर्टेन लेभल के छ? पानी छ। अब ल बाई बाई भूपेन्द्र। अब हेर है, यसमा एउटा क्युबिकल स्टिल बक्स हालियो। क्युबिकल स्टिल बक्स हालियो भनेको एउटा यहाँ क्युब हालियो, एउटा मात्रै हालियो है, 5-10 वटा होइन, एउटा मात्रै हालियो। यो क्युबिकल स्टिलको एज दिएको छ, एज भनेको लेन्थ दिएको छ 30 सेन्टिमिटर। यो यसमा डुबाइयो। यसमा डुबाएपछि के हुन्छ? पानीको लेभल अलिकति बढ्छ, थोरै पानीको लेभल बढ्यो। त पानीको लेभल मानिलिउँ यक्स मिटर बढ्यो, यति हाइट बढ्यो पानीको, यक्स सेन्टिमिटर पानीको हाइट बढ्यो रे, हैन, यति बढ्यो। क्वेसनमा के सोधेको छ? पानीको लेभल कति बढ्यो भनेर सोधेको छ। अर्थात् यो यक्सको भ्यालु निकाल्नु भनेको छ हामीलाई। अब कसरी निकाल्ने ध्यान दिएर हेर। यो क्युबको भोल्युम र पानी जति बढ्यो, बढेको पानीको भोल्युम, मैले पुरै पानीको भनेको होइन, यो पुरै पानीको भोल्युम भनेकै होइन, जति पानीको हाइट बढ्यो त्यो हाइट बढेको पानीको भोल्युम र क्युबको भोल्युम बराबरी हुन्छ कि हुँदैन? बराबरी हुन्छ, बराबरी हुन्छ।
हुन्छ।
अब क्युबको भोल्युम भनेको के हो? 30 को क्युब हो। अब यो वाटर लेभलको, यो जुन पानीको लेभल बढ्यो, त्यो पानी लेभल बढेको पानीको भोल्युम के हुन्छ? पानीको त आफ्नो भोल्युम हुँदैन, हेर केही त्यस्तो फर्मुला छैन, जस्तो भाँडोमा राखेको त्यही हो पानीको भोल्युम। त यहाँ भाँडो छ क्युबोइड, त क्युबोइडकै फर्मुला लगाउनु पर्यो भोल्युमको, length into breadth into height. Length छ 60, ब्रेथ छ 30, हाइट कति छ? कति छ पानीको हाइट?
यक्स छ।
यक्स, किनकि बढेको पानीको हाइट चाहिएको हो नि त हामीलाई, किनकि हामीले बढेको पानीको भोल्युम निकाल्दैछौँ भने बढेको पानीको हाइट युज गर्नु पर्यो, पुरै हाइट युज गर्ने होइन, पुरै हाइट युज गर्न पनि सकिँदैन। त यहाँबाट तिमीहरूले यक्सको भ्यालु निकाल्न सक्दैनौ?
सक्छौँ।
15 सेन्टिमिटर आउँछ, सकिहाल्यो। जितेन्द्रजी भन्नु त, जितेन्द्र, सोनाक्षी भन त, के हो?
बुझेँ मैले कहाँ के भने।
अनि ह्यान्ड रेज गरिरहेको रहेछ कि अनि। ल
सर क्लास सकिएन।
सक्यो अब तिमीहरूको काम तमाम भयो।
छिटो काम तमाम गर्नु सर।
म यो पिडिएफ पनि पठाइदिन्छु, त्यसपछि अर्को यो क्वेसनहरू पनि पठाइदिन्छु।
सर सजिलै सजिलै क्वेसन दिनु।
होइन, सजिलो त सजिलो, गाह्रो गरेपछि
ए होइन, गाह्रो सर, गाह्रो दिनु।
सर धेरै गाह्रो नदिनु होला।
हुन्छ, एकदम म ठिक्क मिडियम लेभलको दिन्छु।
Higher ability.